प्रस्तुत छ पौष महिनाको 26 गते आइतबारदेखि माघ महिनाको 3 गते शनिबारसम्मको साप्ताहिक राशिफल। दर्शक मित्र नमस्कार, म प्रस्तुता ज्योतिषी गंगासागर उपाध्याय यहाँहरूमाझ नियमित प्रस्तुतिहरू ल्याउने क्रममा मैले यो भिडियोमा साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भएको छु। यो साप्ताहिक राशिफल रहेको छ पौष महिनाको 26 गते आइतबारदेखि माघ महिनाको 3 गते शनिबारसम्मको। यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा सर्वप्रथम त यो भिडियोको सुरुमा बताउँछु। त्यसपछि यो सातामा ग्रह परिवेश के कस्तो रहन्छ त, कुन कुन ग्रहले राशि परिवर्तन गर्दछ त्यो बताउँदछु र तपाईको राशिफलमा पनि कुन दिनमा कस्तो फल मिल्दछ मैले दिन छुट्याएर भनेको छु। राशिफल पुरा हेर्नुहोला आफ्नो र केही संयम रहनुपर्ने कुराहरूमा संयम रहनुहोला र अग्रसर बन्नुपर्ने दिनहरूमा अग्रसर रहेर अगाडि बढ्नुहोला। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गर्न नभुल्नुहोला र आज पहिलोपटक मेरो च्यानलमा जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला। आउनुहोस् अब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउँदछु। पौष महिनाको 26 गते आइतबारको दिनमा प्रदोष व्रत रहेको छ। 27 गते सोमबारको दिनमा पृथ्वी जयन्ती, राष्ट्रिय एकता दिवस र देशी चरे पूजा रहेको छ। त्यस्तै गरी 28 गते मङ्गलबारको दिनमा दर्श श्राद्ध र निसी बार्ने दिन रहेको छ भने 29 गते बुधबारको दिनमा हलो बार्ने दिन र गया मौनी औँसी समेत रहेको छ। माघ महिनाको 1 गते बिहिबारको दिनमा तोल लोसार रहेको छ भने उत्तरायण सुरु हुन्छ। त्यस्तै गरी माघी पर्व र मकर स्नान छन्त्याल पर्व समेत सोही दिनमा परेको छ। माघको 2 गते शुक्रबारको दिनमा राष्ट्रिय भूकम्प सुरक्षा दिवस रहेको छ। यो त थियो धार्मिक सांस्कृतिक चाडपर्वको जानकारी। अब ग्रह परिवेशको चर्चा गरौँ। सर्वप्रथम त चन्द्रमा ग्रह। चन्द्रमा ग्रह आइतबारदेखि सोमबार बिहान 8:37 वृश्चिक राशिमा रहन्छ। सोमबार बिहान 8:37 पछाडि बुधबार दिउँसो 12:31 धनु राशिमा रहन्छ। बुधबार दिउँसो 12:31 पछाडि शुक्रबार बेलुका 6:25 मकर राशिमा रहन्छ। शुक्रबार बेलुका 6:25 पछाडि कुम्भ राशिमा रहन्छ। अन्य ग्रहले भने राशि परिवर्तन गर्ने अवस्था यो सातामा देखिँदैन। यस्तो ग्रह परिवेशमा तपाईको राशिलाई के कस्तो प्रभाव पर्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ। राशिफलबाट सुरु गरौँ। पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारको दिन तपाईको लागि कमजोर रहनेछ, किनभने अष्टम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आफन्तजनसँग विवाद बढ्ने अनि गरेका काम कार्यहरूबाट न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने, स्वास्थ्य कमजोर रहने, तपाईले कुन सोच राखेर काम कार्य गर्नुहुन्छ त्यो सोचको विपरीत परिणाम आउने अवस्था पनि रहन सक्दछ। हतारमा निर्णय नलिनुहोला। अरूको लहै लहैमा, अरूको उक्साहटमा कुनै पनि काम कार्यमा संलग्न पनि नहुनुहोला। केही विवादित बन्नुपर्ने अवस्था पनि रहन सक्दछ। अनि गोपनीयता बाहिरिँदा विपक्षीले स्थान पाउने, विपक्षीले दुःख दिने जस्ता कुराहरू पनि हुन सक्दछ। गोपनीयतामा पनि ध्यान पुर्याउन आवश्यक देखिन्छ। सोमबारदेखि बुधबार दिउँसो 12:31 सम्मको समय भने तपाईको लागि सुधारोन्मुख रहनेछ। गरेका काम कार्यहरूमा क्रमशः केही हदसम्म सुधारको सङ्केत देखिन्छ। त्यस्तै गरी परोपकारी भावना जागृत हुनेछ। यो अवधिमा तपाईँले आफ्ना व्यक्तिगत काम कार्यहरूभन्दा पनि सामूहिक गतिविधिहरूलाई, सामूहिक काम कार्यहरूलाई अगाडि बढाउँदाखेरिमा जस पाइने अनि सँगसँगै आफूलाई पनि लाभ मिल्ने सङ्केत देखिन्छ। सामाजिक काम कार्यबाट नवीन प्रतिष्ठाको योग समेत बनेको छ। देवालयादि तपाईँले धार्मिक स्थलको समेत भ्रमण गर्ने, दर्शन गर्ने अवसर जुट्ने अवस्था देखिन्छ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। त्यही नै हो, अरूको लोभ लालचमा नपर्नुहोला, अरूको उक्साहटमा नलाग्नुहोला, आफ्नो विचारद्वारा काम कार्यहरूलाई अगाडि बढाउनुहोला। यो अवधि तपाईँको लागि मिश्रित फलदायी रहनेछ। बुधबार दिउँसो 12:31 पछाडि शुक्रबारसम्मको समय तपाईँको लागि अति उत्कृष्ट मान्न सकिन्छ। कर्म भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने जस्ता शुभ फल मिल्नेछ। गरेका काम कार्यहरूबाट एकाएक सकारात्मक परिणाम आउनेछ। मान, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइने, विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिने जस्ता शुभ फल पनि देखिएको छ। पिताको सहयोगबाट, पिताको सरसल्लाह लिएर अगाडि बढ्दाखेरिमा जस्तोसुकै समस्याहरू आए तापनि त्यसलाई निराकरण गरेर रोकेर अनि अगाडि बढ्न सकिनेछ। सद्विचारको उदय हुनेछ। यो समयमा थालेका काम कार्यहरूले पछिसम्म लाभ उठाउन सकिने भएको हुनाले कुनै पनि जिम्मेवारी प्राप्त भयो भने पछि नहट्नुहोला। साताको अन्तिम दिन अर्थात् शनिबारको दिन तपाईँको लागि आर्थिक दृष्टिले लाभकारी रहेको छ। आकस्मिक धनलाभको सङ्केत देखिन्छ। गरेका काम कार्यहरूबाट समेत तपाईँलाई परिणाम तत्कालै मिल्नेछ। धेरै समय, लामो समय कुरिराख्नु पर्ने अवस्था देखिँदैन। अनि मान, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास हुने, प्रेम प्रेमिका बीचको सम्बन्धमा घनिष्ठता कायम रहने र विशेषतः यो समयमा आयमूलक कार्यमा ध्यान जाने सङ्केत देखिन्छ। अगाडि बढ्नुहोला, समय तपाईँको लागि सकारात्मक नै देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मेष राशि हुने जनका लागि आइतबारको दिन अति कमजोर रहेको छ। नवीन गतिविधिहरूलाई अगाडि नबढाउनुहोला। सोमबारदेखि बुधबार दिउँसो 12:31 सम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। अरूको उक्साटमा नलाग्नुहोस् र स्वास्थ्यको ख्याल राख्नुहोला। बुधबार दिउँसो 12:31 पछाडि शुक्रबारसम्मको अवधिमा तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूको लागि उन्नति प्रगतिदायक समय रहेको छ। जिम्मेवारी बढ्नेछ भने साताको अन्तिम दिन शनिबारको दिन आर्थिक आगमनमा बढोत्तरी हुने खाले समय रहेको छ। यही अनुरूप तपाईँले कार्य योजना रचेर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस, वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारको दिन तपाईँको लागि सुखद र शुभ रहने देखिन्छ। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गको साथ सपोर्टद्वारा आफ्ना गतिविधिहरूलाई, आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। जोखिमयुक्त काम कार्यलाई पनि सहज ढङ्गले पूर्ण गर्न सक्दाखेरिमा तपाईँका प्रशंसकहरू पनि बढेर जानेछन्। नेतृत्वगणसँगको सम्बन्ध एकदमै घनिष्ठ स्थापित हुनेछ। प्रेम प्रसङ्ग चल्नेछ। प्रेमी जोडीमा कुनै पनि नकारात्मकता थियो, वाद विवाद थियो भने ती कुराहरू पनि सुल्झने र सम्बन्ध घनिष्ठ रहने अवस्था देखिन्छ। जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गरेर अनि कतै घुमफिरमा समेत जान सकिने सङ्केत यसले देखाएको छ। तपाईँका लागि यो समय अति उत्कृष्ट छ। जिम्मेवारी कुनै पनि काम कार्यको प्राप्त भयो भने पछि नहट्नुहोला। सोमबारदेखि बुधबार दिउँसो 12:31 सम्मको अवधि वृष राशि हुने जनका लागि कमजोर रहेको छ। यो अवधिमा थालेका काम कार्यहरूमा तत्कालै केही खाले समस्याहरू आइलाग्ने अवस्था देखिन्छ। आफन्तजनसँग केही विवाद पनि बन्न सक्दछ अनि टाढिनुपर्ने सङ्केत पनि देखिन्छ। स्वास्थ्य कमजोर रहनेछ। उक्साउने व्यक्तिहरू धेरै देखिनेछन्, तपाईँको साथ दिने व्यक्तिहरू कम रहनेछन्। त्यसकारणले अरूको उक्साटमा नलाग्नुहोस्। आफूले कति काम गर्न सक्छु त्यो कुरा ख्याल गरेर अनि अगाडि बढ्न आवश्यक देखिन्छ। गोपनीयतामा ध्यान दिनुहोला। मान्यजनसँगको सम्बन्धलाई पनि घनिष्ठ नै स्थापित तपाईँले गर्न आवश्यक देखिन्छ। आफूभन्दा अग्रज व्यक्तिहरूलाई मान इज्जत तपाईँले दिन नसक्दाखेरिमा ती व्यक्तिहरू पनि टाढिने सङ्केत देखिएको छ। अलि सावधान रहनुहोला। बुधबार दिउँसो 12:31 पछाडि शुक्रबारसम्मको अवधि तपाईँको लागि सकारात्मक रहेको छ। सद्बुद्धि प्राप्तिको योग बनेको छ। सत्कार्यमा तपाईँ संलग्न हुन पाउनुहुनेछ। नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ रहनेछ। प्रेम प्रसङ्ग चल्नेछ। रोकिएका काम कार्यहरू एकाएक अगाडि बढ्नेछन्। धार्मिक गतिविधिमा समेत संलग्न हुन पाउनुहुनेछ। सामूहिक गतिविधिहरूलाई अगाडि बढाउँदा छिट्टो रूपमा तपाईँले नाम त्यस्तै गरी सँगसँगै दाम पनि हात लाग्ने अवसर मिल्नेछ। साताको अन्तिम दिन अर्थात् शनिबारको दिन तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूको लागि अति उत्कृष्ट रहेको छ। साताभरि गरेको दुःखको फलार्जन गर्न सकिनेछ। नवीन सम्झौता गर्न पाइनेछ। त्यस्तै गरी अग्रज व्यक्तिहरूसँग सहकार्य गर्न पाइनेछ। अग्रज व्यक्तिहरूको सरसल्लाह मानेर अगाडि बढ्दाखेरिमा सफलता पनि हासिल गरिनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। छोटो रमाइलो यात्राको अवसर समेत जुट्ने देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ वृष राशि हुने जनका लागि यो सातामा आइतबारको दिन अति उत्कृष्ट छ। आकर्षण शक्ति बढ्नेछ। प्रेम प्रसङ्ग चल्नेछ। सोमबारदेखि बुधबार दिउँसो 12:31 सम्मको समय अति कमजोर छ। नवीन गतिविधिहरूलाई अगाडि नबढाउनुहोला। बुधबार दिउँसो 12:31 पछाडि शुक्रबारसम्मको अवधि तपाईँको लागि सुधारोन्मुख रहनेछ, लाभदायक रहनेछ। विशेषतः परोपकारी काम कार्यमा समय व्यतीत हुनेछ भने साताको अन्तिम दिन शनिबारको दिन तपाईँलाई जिम्मेवारी बढ्ने र भविष्यका लागि कार्ययोजना बनाएर अगाडि बढ्ने खाले समय रहेको छ। यही अनुरूप तपाईँले आफ्ना गतिविधिहरूलाई अगाडि बढाउनुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई, मिथुन राशि,
तपाई मिथुन राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिदेखि छैटौँ भावमा चन्द्रमा ग्रह रहन्छ, जसको प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। दुःख कष्ट गरेर धन आर्जन गर्ने खाले समय रहेको छ। आर्थिक गतिविधिमा तपाईको लागि सफलदायी समय रहेको छ। लामो समयदेखि रोकिएर रहेका वित्तीय कारोबारलाई अगाडि बढाउन पनि सक्नुहुनेछ। र पनि धेरै कामको व्यस्तताका कारणले गर्नाले स्वास्थ्य भने केही कमजोर भएको अनुभूति हुन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला र कुनै पनि जिम्मेवारी प्राप्त भयो भने तत्काल अगाडि बढ्न आवश्यक देखिन्छ। वाद विवाद, शत्रुसँग भएका कुनै पनि नकारात्मक परिणामहरू तिनलाई सुल्झाएर मेलमिलापको माध्यमद्वारा अगाडि बढ्ने खाले समय रहेको छ। सोमबारदेखि बुधबार दिउँसो 12:31 सम्मको समय अति उत्कृष्ट मान्न सकिन्छ। स्वास्थ्य अवस्थामा केही गडबडी थियो, त्यो पनि सुधार भएर जानेछ। पारिवारिक सद्भाव कायम रहनेछ। प्रेम प्रसङ्ग चल्नेछ। प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ, त्यो पनि सफल बन्न सक्दछ। दाम्पत्य सुख मिल्नेछ। श्रृङ्गारिक कार्यमा मन जानेछ। महत्त्वपूर्ण क्षेत्रमा आफ्नो कदम चालिनेछ। धेरै व्यक्तिहरू तपाईँले गरेको काम कार्यबाट प्रफुल्लित हुनेछन् र तपाईँलाई साथ समर्थन दिन आउन बाध्य पनि हुनेछन्। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। नेतृत्वगणसँगको सम्बन्ध समेत घनिष्ठ स्थापित हुने खाले यो अवधि रहेको छ। त्यसकारणले यो अवधिमा कुनै पनि जिम्मेवारी प्राप्त भयो भने पछि नहट्नुहोस्, त्यसलाई ग्रहण गरेर अगाडि बढ्नुहोला। बुधबार दिउँसो 12:31 पछाडि शुक्रबारसम्मको अवधि भने तपाईँको लागि कमजोर रहेको छ। अनावश्यक काम कार्यमा समय व्यतीत हुने, आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने सङ्केत देखिन्छ। जिम्मा लिएका काम कार्यलाई समयमै पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानुपर्नेछ। गोपनीयता बाहिरिँदा विपक्षीहरूले स्थान पाउनेछन्। त्यस्तै गरी तपाईँलाई धेरै कुराहरूमा आश देखाएर तपाईँलाई निराश पनि बनाउने व्यक्तिहरू सक्रिय रहनेछन्। आफ्नै भन्नेले धोका दिनेछन्। त्यो खाले कमजोर समय रहेको हुनाले यो बुधबार दिउँसो 12:31 पछाडि शुक्रबारसम्मको अवधिमा तपाईँले नवीन गतिविधिहरूलाई अगाडि नबढाउनुहोला। अरूको लहै लहै अरूको उक्साटमा नलाग्नुहोला। आफ्ना दैनिक कृत्यहरू के के छन्, अघिल्लो समयमा थालेका अपुरा रहेका काम कार्यहरू के के छन्, तिनमा एकचित्त भएर अगाडि बढ्नुहोस् र बोलीमा पनि तपाईँले नम्र व्यवहार ल्याउन आवश्यक देखिन्छ। यिनै कुराहरूलाई ध्यान दिँदै अगाडि बढ्नुहोला। साताको अन्तिम दिन अर्थात् शनिबारको दिन भने तपाईँको लागि सुधारोन्मुख रहनेछ। नवम भाव अर्थात् भाग्यस्थानमा चन्द्रमा ग्रह जानेछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक कृत्यमा सहभागी हुन पाउनुहुनेछ। परोपकारी कार्यमा समय व्यतीत गर्न पाउँदा मन हर्षित रहनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ भने सत् व्यक्तिसँग सङ्गत रहनेछ। गुरुजनको आशीर्वाद मिल्नेछ। पारिवारिक सद्भाव कायम रहनेछ। महत्त्वपूर्ण क्षेत्रमा अतिथिको सत्कार पनि पाइनेछ। समय अति उत्कृष्ट छ। आफ्ना योजनाहरूलाई अगाडि बढाउनुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुने जनका लागि आइतबारको दिनमा स्वास्थ्य कमजोर देखिए तापनि आर्थिक क्षेत्रमा भने फड्को मार्ने समय रहेको छ। सोमबारदेखि बुधबार दिउँसो 12:31 सम्मको समय अति उत्कृष्ट रहेको छ। आकर्षण शक्ति बढेर जानेछ भने प्रेममा समेत सफलता मिल्नेछ। बुधबार दिउँसो 12:31 पछाडि शुक्रबारसम्मको अवधि अति कमजोर रहेको छ। दैनिक कृत्यमा मात्र व्यस्त रहने गर्नुहोला भने साताको अन्तिम दिन शनिबारको दिन सुधारोन्मुख रहनेछ। सामूहिक गतिविधिलाई अगाडि बढाउनुहोला। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारको दिन तपाईँको लागि मिश्रित फलदायी रहनेछ। पञ्चम भावमा चन्द्रमा ग्रह त रहन्छ र पनि सामान्य स्वास्थ्य गडबडी, सामान्य मानसिक चिन्ता र सामान्य पारिवारिक कलहको वातावरण पनि बन्न सक्दछ। यी कुराहरूलाई तपाईँले आफूले नै संयम रहेर परिवारजनलाई खुसी तुल्याएर परिवारजनको माग के छ त्यो कुरालाई पूर्ण गरेर मात्र अनि आफ्नो कार्यक्षेत्रमा निस्कन आवश्यक देखिन्छ। परिवारजनलाई खुसी बनाएर परिवारजनकै साथ सपोर्ट लिएर अगाडि बढ्नुभयो भने गरेका काम कार्यहरूबाट सफलता मिल्नेछ। बौद्धिक क्षमता फराकिलो बन्नेछ। विद्यार्थी वर्ग तथा शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि भने यो अवधि उन्नतिदायक पनि रहन सक्दछ। स्वास्थ्यको ख्याल राख्नुहोस्। जिम्मेवारीलाई इमान्दारीपूर्वक तपाईँले पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। सोमबारदेखि बुधबार दिउँसो 12:31 सम्मको अवधि तपाईँको लागि आर्थिक क्षेत्रमा फड्को मार्ने खाले समय रहेको छ। छैटौँ भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्ति उत्तमा भन्ने फल मिल्नेछ। दुःख कष्ट गरेर परिश्रम गरेर धनार्जन गर्न सकिनेछ। लामो समयदेखि रहेको विवादित कृत्यलाई अन्त्य गर्न सकिनेछ भने नवीन जोस जाँगरका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। प्रेम भाव जागृत रहनेछ। त्यस्तै गरी यो समयमा तपाईँले कुनै पनि खाले आर्थिक सम्झौता गर्नुभयो भने त्यसबाट दीर्घकालीन रूपमा लाभ लिन सक्नुहुनेछ। त्यस्तै गरी अरू व्यक्तिलाई धन रकम दिनुभएको थियो अथवा आफूले लिनुभएको थियो भने पनि चुक्ता गर्न सक्नुहुनेछ। आर्थिक क्षेत्रमा विशेषतः तपाईँ क्लियर भएर अगाडि बढ्ने खाले यो अवधि रहेको छ। बुधबार दिउँसो 12:31 पछाडि शुक्रबारसम्मको अवधि भने अति उत्कृष्ट मान्न सकिन्छ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ। आफन्तजनसँगको जम्काभेटले मन फुरुङ्ग बन्नेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। त्यस्तै गरी दाम्पत्य सुख पनि मिल्नेछ। दम्पति भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ, त्यो पनि सफल बन्ने सङ्केत देखिन्छ। नयाँ नयाँ ठाउँको अवलोकन गर्ने, भ्रमण गर्ने र आनन्द लिने खाले समय रहेको छ। यो समयमा मिष्टान्न भोजनको योग देखिएको छ। प्रियजनसँग बसेर रमाइला रमाइला परिदृश्यहरू पनि तपाईँले हेर्न घुम्न पाउनुहुनेछ। साताको अन्तिम दिन अर्थात् शनिबारको दिन भने तपाईँको लागि अलि कमजोर रहेको छ। एक्कासी स्वास्थ्यमा कमी कमजोरी आउने, जिम्मा लिएका काम कार्यलाई समयमा नै पूर्ण गर्न नसक्दा भनाइ खानुपर्ने, त्यस्तै गरी पारिवारिक रूपमा पनि केही कलहको वातावरण बन्ने, सामञ्जस्यता त्यति नमिल्ने हो कि भन्ने सङ्केत देखियो। तपाईँ आफूले लचिलो बन्नुहोला, कम बोल्ने, आफ्ना काम कार्यहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न पनि आवश्यक देखिन्छ। हतारमा निर्णय नलिनुहोला। अरूको लहै लहै अरूको उक्साटमा लाग्दाखेरिमा अनावश्यक खर्चभार बढ्न सक्दछ। त्यो खर्चभारलाई पनि नियन्त्रण गर्न आवश्यक देखिन्छ तपाईँ कर्कट राशि हुने जनहरूले। यसरी समग्रतामा हेर्दा तपाईँका लागि आइतबारको दिन मिश्रित फलदायी समय रहेको छ। स्वास्थ्यको ख्याल राख्नुहोस् र आफ्ना व्यवहारहरूमा मैत्री भाव कायम राख्नुहोला। सोमबारदेखि बुधबार दिउँसो 12:31 सम्मको समय भनेको तपाईँले जितेर अगाडि बढ्ने समय रहेको छ। स्वास्थ्यको ख्याल राख्नुहोला। आर्थिक क्षेत्रमा भने फड्को मार्ने समय रहेको छ। बुधबार दिउँसो 12:31 पछाडि शुक्रबारसम्मको अवधि अति उत्कृष्ट रहेको छ। कुनै पनि खाले जिम्मेवारी प्राप्त भयो भने अगाडि बढ्नुहोला। साताको अन्तिम दिन शनिबारको दिन अति कमजोर छ। नवीन गतिविधिलाई अगाडि नबढाउनुहोला। यही अनुरूप तपाईँले कार्यतालिका रचेर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारको दिन तपाईँको लागि अलि कमजोर रहेको छ, अलि विवादित रहनु पर्दछ कि भन्ने सङ्केत देखिएको छ। चतुर्थ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आफन्तजनसँग नै केही विवादको सङ्केत देखिन्छ। सामान्य विवादले उग्र रूप लिन सक्दछ। जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानुपर्ने, स्वास्थ्य कमजोरी र विभिन्न झन्झटहरू आइलाग्ने भएको हुनाले यो दिनमा अर्थात् आइतबारको दिनमा नवीन सम्झौता नगर्नुहोस्, नवीन क्षेत्रको प्रवेश, टाढाको यात्रामा ननिस्कनु उचित हुनेछ। आफ्ना दैनिक गतिविधिहरूमा नै व्यस्त रहने गर्नुहोला। सोमबारको उदय सँगसँगै सोमबारदेखि बुधबार दिउँसो 12:31 सम्मको समय तपाईँको लागि केही हदसम्म सुधारात्मक रहनेछ। र पनि पेटसँग सम्बन्धित समस्या देखिन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। त्यस्तै विद्यार्थी वर्गले भने राम्रो नतिजा हासिल गर्न सक्नुहुनेछ। बौद्धिक कलाको प्रशंसा हुनेछ। धेरै व्यक्तिमाझ आफ्नो प्रतिभा प्रस्फुटन गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा पनि बस्न सक्नुहुनेछ। त्यस्तै यो समयमा पारिवारिक जमघटको योग बनेको छ। आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँग लामो समय पछाडि भेट हुँदाखेरिमा मन पनि फुरुङ्ग बन्नेछ। बुधबार दिउँसो 12:31 पछाडि शुक्रबारसम्मको अवधि तपाईँको लागि षष्ठे सम्पत्ति रुत्तमा भन्ने फल मिल्ने अवधि रहेको छ। दुःख कष्ट गरेर परिश्रम गरेर धनार्जन गर्ने खाले समय रहेको छ। तपाईँको कामको सही रूपमा मूल्याङ्कन हुनेछ। श्रम मार्गमा लाग्ने व्यक्तिहरू श्रमको उचित रूपमा मूल्याङ्कन मिल्दाखेरिमा काम गर्ने हौसला पनि बन्नेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। विवादित कृत्यहरू थिए, केही कलह थियो भने त्यसलाई निराकरण गरेर अगाडि बढ्ने खाले समय पनि रहेको छ। शत्रु पक्षहरू कमजोर भएर जानेछन् भने आफ्नो सिप क्षमता प्रदर्शन गर्दै अगाडि बढ्न पनि सकिनेछ। सामान्य स्वास्थ्य भने कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। केही झै झगडा अथवा केही झन्झट आइलागे तापनि त्यसलाई तपाईँले जितेर अगाडि बढ्ने खाले यो अवधि रहेको छ। साताको अन्तिम दिन अर्थात् शनिबारको दिनमा आकर्षण शक्ति बढेर जानेछ। पति पत्नी बीचमा केही विवाद थियो भने अन्त्य हुनेछ भने नवीन प्रेम प्रस्तावको योग समेत बनेको छ। नेतृत्वदायी काम कार्यको जिम्मेवारी बन्नेछ र त्यस्तै यो समयमा धेरै व्यक्तिहरूमाझ आफ्नो तपाईँले प्रतिभा प्रस्फुटन गर्न पाउने, आफ्नो नेतृत्व कायम राख्न पाउने जस्तो शुभ समय रहेको हुनाले यो अवधिमा कुनै पनि नवीन जिम्मेवारी प्राप्त भयो भने, कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि नहट्नुहोला, त्यसलाई ग्रहण गरेर अगाडि बढ्न पनि आवश्यक देखिन्छ। नेतृत्वगणसँग सहकार्य गर्न पाउनुहुन्छ। आफूभन्दा अग्रज व्यक्तिहरूसँग तपाईँले चिना परिचित गरेर अनि मित्रताको बन्धन पनि गाँस्न सक्नुहुनेछ। यसरी समग्रतामा हेर्दा सिंह राशि हुनेजनका लागि आइतबारको दिन अलिक कमजोर रहेको छ। बोली वचन व्यवहारमा संयमता अपनाउनुहोला। सोमबारदेखि बुधबार दिउँसो 12:31 सम्मको समय मिश्रित फलदायी समय रहेको छ। तत्कालै केही खाले समस्या आयो भनेर तपाईँ नहतारिनुहोला। तपाईँ धैर्यतापूर्वक अगाडि बढ्न आवश्यक देखिन्छ। बुधबार दिउँसो 12:31 पछाडि शुक्रबारसम्मको अवधि स्वास्थ्यमा कमी कमजोरीपना देखिए तापनि आर्थिक क्षेत्रमा भने उन्नतिदायक समय रहेको छ भने साताको अन्तिम दिन शनिबारको दिन अति उत्कृष्ट रहेको छ। यही अनुरूप तपाईँले नवीन कार्य योजना रचेर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारको दिन तपाईँको लागि राम्रो रहेको छ। सहमति र सहकार्यद्वारा पुराना तपाईँका रोकिएर रहेका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। विवादित कृत्यहरूलाई अन्त्य गर्न सक्नुहुनेछ। साथीभाइसँगको सम्बन्ध एकदमै घनिष्ठ रहनेछ। नवीन प्रेम प्रस्तावको योग पनि बनेको छ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ भने पशुपालनमा लाग्ने व्यक्तिहरूका लागि समेत आर्थिक क्षेत्रमा तपाईँको लागि फड्को मार्ने समय पनि रहेको छ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। सोमबारदेखि बुधबार दिउँसो 12:31 सम्मको अवधि तपाईँको लागि अलिक कमजोर रहेको छ। सामान्य कुरामा पनि विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा संयमता सजगता अपनाउनुहोला। तपाईँको कठोर बोलीका कारणले गर्नाले बन्ने आँटेका काम कार्यहरू पनि बिग्रन सक्दछन्। सावधान रहन आवश्यक देखियो। जिम्मा लिएका काम कार्यलाई तपाईँले प्राथमिकताका आधारमा अगाडि बढाउनुहोला। पूर्ण गर्न नसक्दा पछि गएर भनाइ खानुपर्ने अवस्था पनि आउन सक्दछ। अग्रज व्यक्तिहरूलाई मान सम्मानमा कमी आउँदाखेरिमा ती व्यक्तिहरू टाढिन सङ्केत देखिन्छ। त्यसकारणले मान सम्मानमा कमी आउन पनि नदिनुहोला। अलि सावधान रहेर आफ्ना दैनिक कृत्यहरूमा नै व्यस्त रहने गर्नु उचित हुनेछ। बुधबार दिउँसो 12:31 पछाडि शुक्रबारसम्मको अवधि तपाईँको लागि सुधारोन्मुख रहने देखिन्छ। पञ्चम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। नयाँ नयाँ टेक्निकहरू सिक्न पाउनुहुनेछ। बौद्धिक कलाको प्रशंसा हुनेछ। मित्रजनसँग मिलन हुनेछ। परिवारजनका सदस्यसँग बसेर मिष्टान्न भोजनको आनन्द पनि लिन पाउनुहुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ भने आफूभन्दा साना व्यक्तिहरूको पनि तपाईँले साथ समर्थन राम्रो पाउनुहुनेछ। आफूलाई जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गरेर अनि घुमफिरमा निस्कन पनि पाउनुहुनेछ। मान, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। यो अवधिमा तपाईँले चालेका कदमहरू एकाएक सफल बन्नेछन् र लामो समयदेखि अड्किएर रहेका काम कार्यहरूलाई पनि अगाडि बढाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँका लागि समय विशेष रहेको छ। अगाडि बढ्नुहोला। जिम्मेवारी प्राप्त भयो भने पछि नहट्नुहोला। साताको अन्तिम दिन अर्थात् शनिबारको दिन आर्थिक क्षेत्रमा फड्को मार्ने समय रहेको छ। छैटौँ भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्ति उत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख गरेर कष्ट गरेर धन आर्जन गर्न सक्नुहुनेछ। स्वास्थ्य पनि केही कमजोर रहन सक्दछ। कामको धेरै व्यस्तताका कारणले गर्नाले आहार विहारमा ध्यान दिनुहोला। अन्य पक्षमा भने तपाईँका लागि यो समय राम्रो रहेको छ र तपाईँ अग्रसर भएर अगाडि बढ्न सक्नुहुनेछ। शत्रु पक्षहरू कमजोर भएर जानेछन् भने आफ्ना तपाईँका तयारी गरेका काम कार्यहरूलाई एकाएक अगाडि बढाउन पनि सक्नुहुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुने जनका लागि आइतबारको दिन अति उत्कृष्ट छ। सहोदरका व्यक्तिहरूको साथ सपोर्ट लिएर अगाडि बढ्नुहोला। सोमबारदेखि बुधबार दिउँसो 12:31 सम्मको अवधि अलिक कमजोर रहेको छ। नवीन गतिविधिहरूलाई अगाडि नबढाउनुहोला। बुधबार दिउँसो 12:31 पछाडि शुक्रबारसम्मको अवधि पारिवारिक जमघटको योग बनेको छ। समय शुभकारक रहेको छ भने साताको अन्तिम दिन शनिबारको दिनमा स्वास्थ्य कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। तर यो समयमा आर्थिक क्षेत्रमा भने फड्को मार्ने समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु।
आइतबारको दिन मिश्रित फलदायी समय रहेको छ। केही खाले तपाईलाई कमी कमजोरी देखिए भन्दैमा तपाईँ नहतारिनुहोला अनि कुटुम्ब पक्षको सरसल्लाह लिएर अगाडि बढ्न पनि आवश्यक देखिन्छ। आकस्मिक रूपमा तपाईले धेरै हतार गरेर निर्णय लिन पनि आवश्यक देखिँदैन। धैर्यताका साथ अगाडि बढ्नुहोला, कुटुम्ब पक्षको साथ सपोर्ट लिएर अगाडि बढ्नुहोला र कम बोल्ने काम कार्यमा व्यस्त रहने गर्नुहोला। यो कृष्ण पक्षको चन्द्रमा ग्रह रहेको हुनाले केही कठोर बोली पो आउँछ कि भन्ने सम्भावना देखियो, जसका कारणले गर्नाले आफन्तजनसँग मनमुटाव रहन सक्दछ। बोली वचन व्यवहारमा संयम अपनाउनुहोला। कुनै नवीन लगानीको अवसर मिल्न सक्दछ, त्यसमा एकल निर्णय नलिनुहोस्। कुटुम्ब पक्षको अथवा आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाह लिएर अगाडि बढ्दाखेरिमा सफलता मिल्नेछ। सोमबारदेखि बुधबार दिउँसो 12:31 सम्मको अवधि अति उत्कृष्ट रहेको छ। तृतीय भाव पराक्रम भावमा चन्द्रमा ग्रह रहनेछ। तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू कृषिबाट तपाईँले मनज्ञ नाफा कमाउन सक्नुहुनेछ। पशुपालनबाट मनज्ञ नाफा कमाउन सक्नुहुनेछ भने बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नवीन लगानीको अवसर मिल्नेछ। पहिला गरेको लगानीबाट समेत तपाईँले धनार्जन गर्ने खाले अवधि पनि रहेको छ। सहोदरका व्यक्तिहरूसँग तपाईँले सहकार्य गरेर कुनै पनि काम कार्यको आरम्भ गर्नुभयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत पनि देखिएको छ। तपाईँका दाजुभाइसँग केही मनमुटाव थियो, त्यो पनि सुध्रनेछ र सम्बन्ध निकट बन्दै जानेछ। पारिवारिक सद्भाव कायम रहनेछ। बौद्धिक कलाको समेत प्रशंसा मिल्नेछ। बुधबार दिउँसो 12:31 पछाडि शुक्रबारसम्मको अवधि तपाईँको लागि अलिक कमजोर रहेको छ। चतुर्थ भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले सामान्य कुरामा पनि विवाद बन्ने, त्यो विवादले उग्र रूप लिने, आफन्तजनसँग मनमुटावका कुराहरू देखियो। लामो समयदेखि गर्दै आएका काम कार्यमा समेत कता कता विघ्न बाधाहरू आउने सङ्केत देखिन्छ। आश देखाएर तपाईलाई नैराश्य तुल्याउने व्यक्तिहरू धेरै रहनेछन्। त्यसकारणले धैर्य धारणका साथ काम कार्यलाई अगाडि बढाउनुहोस्। कम बोल्ने, आफ्ना दैनिक कृत्यहरूमा नै व्यस्त रहने गर्नु उचित हुनेछ। त्यस्तै गरी यो समयमा तपाईँले हतारमा निर्णय लिँदाखेरिमा पछिको कुरालाई नसोचिकन तत्काल क्षणिक फाइदालाई हेर्दाखेरिमा धेरै घाटा पनि बेहोर्नु पर्छ कि भन्ने सङ्केत देखियो। नवीन लगानी समेत नगर्नु उचित हुनेछ। साताको अन्तिम दिन अर्थात् शनिबारको दिन तपाईँको लागि सुधारोन्मुख रहनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। लामो समय पछाडि आफन्तजनसँग भेट हुनेछ भने टाढिएका आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। र यो अवधिमा विशेषतः बौद्धिक कलाको प्रशंसा हुनेछ। मिष्टान्न भोजनको आनन्द लिन पाउनुहुनेछ भने छोटो रमाइलो यात्राको अवसर समेत जुट्नेछ। नवीन तपाईँलाई जिम्मेवारीहरू बन्नेछ र विशेषतः तपाईँले गरेका काम कार्यहरूमा धेरै व्यक्तिको साथ समर्थन समेत मिल्ने अवस्था देखिएको छ। यसरी समग्रतामा हेर्दा तपाईँ तुला राशि हुने जनका लागि यो सातामा आइतबारको दिन मिश्रित फलदायी समय रहेको छ। हतारिएर काम कार्य नगर्नुहोस्। तपाईँले कुटुम्ब पक्षको सरसल्लाह लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। सोमबारदेखि बुधबार दिउँसो 12:31 सम्मको अवधि अति उत्कृष्ट रहेको छ। जिम्मेवारीलाई ग्रहण गर्दै अगाडि बढ्नुहोस्। बुधबार दिउँसो 12:31 पछाडि शुक्रबारसम्मको अवधि कमजोर रहेको छ। कम बोल्ने, काम कार्यमा व्यस्त रहने गर्नुहोस् भने साताको अन्तिम दिन शनिबारको दिन अति उत्कृष्ट छ। परिवारजनसँग तपाईँको भेट हुने, लामो समय पछाडि आफन्तजनसँग भेट हुने जस्ता शुभ फल मिल्नेछ। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारको दिन तपाईँको लागि अति उत्कृष्ट मान्न सकिन्छ। आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जाने खाले समय रहेको छ। नेतृत्वगणसँगको तपाईँको सम्बन्ध एकदमै घनिष्ठ रहनेछ। महत्त्वपूर्ण क्षेत्रमा समय व्यतीत गरिनेछ, जसका कारणबाट तपाईलाई दीर्घकालीन रूपमा लाभ मिल्ने सङ्केत समेत देखिएको छ। नवीन सम्झौता गरेर अगाडि बढ्न पाइनेछ। आकर्षण शक्ति बढेर जानेछ। सोमबारदेखि बुधबार दिउँसो 12:31 सम्मको अवधि भने अलिक कमजोर रहने अवस्था देखिन्छ। हतारिएर निर्णय नलिनुहोला। नवीन लगानीको अवसर त मिल्छ, तर पनि तपाईँ एकल प्रयास नगर्नुहोला। आफन्तजनको अथवा कुटुम्ब पक्षको सरसल्लाह लिएर मात्र अगाडि बढ्न आवश्यक देखिन्छ। दाँत आँखासँग सम्बन्धित केही समस्या पनि देखिन सक्दछ। स्वास्थ्यको ख्याल गर्नुहोला। बोली वचन व्यवहारमा कठोरपन आउँदाखेरिमा बन्ने आँटेका काम कार्यमा समेत विघ्न बाधा आउन सक्दछ। त्यसतर्फ समेत तपाईँले सजगता संयमता अपनाएर अगाडि बढ्नुहोला। बुधबार दिउँसो 12:31 पछाडि शुक्रबारसम्मको अवधि तपाईँको लागि अति उत्कृष्ट रहनेछ। पराक्रम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले जस्तोसुकै समस्याहरू आइलागे तापनि त्यसलाई तपाईँले रोकेर निवारण गरेर नि अगाडि बढ्न सक्नुहुनेछ।
साथीसँगै इष्टमित्र बन्धुबान्धवसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। प्रेम प्रसङ्ग चल्नेछ भने तपाईँले गरेका काम कार्यमा ती व्यक्तिहरूको साथ सपोर्ट पनि राम्रो मिल्नेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। तपाईँमा परिश्रमी स्वभाव पनि बन्ने अवधि रहेको छ। विशेषतः यो अवधिमा कुनै पनि तपाईँलाई नवीन जिम्मेवारी प्राप्त भयो भने पछि नहट्नुहोस्, ग्रहण गरेर अगाडि बढ्नुहोला। साताको अन्तिम दिन अर्थात् शनिबारको दिन भने अलिक कमजोर रहेको छ। सामान्य कुरामा पनि विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा संयमता अपनाउनुहोला र चतुर्थे कलाहागम भन्ने फल मिल्ने भएको हुनाले जताबाट पनि समस्याहरू, जताबाट पनि तपाईँलाई परेशानी बेहोर्नु पर्ने अवस्था देखिन्छ। अरू व्यक्तिहरूलाई वचन दिँदाखेरि म यो गर्छु अथवा म यो जिम्मा लिन्छु भनेर वचन दिँदाखेरिमा पछि गएर त्यसैले नै समस्या उत्पन्न गर्न सक्दछ। बोली वचन व्यवहारमा संयमता अपनाउनुहोला र अरूको लहै लहै अरूको उक्साहटमा पनि नलाग्नुहोला। नकारात्मक क्षेत्रमा पो संलग्न भइन्छ कि भन्ने सङ्केत पनि देखिएको छ। सावधान रहेर अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुने जनका लागि आइतबारको दिन अति उत्कृष्ट छ। सोमबारदेखि बुधबार दिउँसो 12:31 सम्मको अवधि तपाईँको लागि मिश्रित फलदायी समय छ। तत्कालै परिणाम आएन भनेर नहतारिनुहोस्। निरन्तर रूपमा इमान्दारीपूर्वक आफूले जिम्मा लिएका काम कार्यहरूलाई अगाडि बढाउनुहोला। बुधबार मध्याह्न 12:31 पछाडि शुक्रबारसम्मको अवधि अति उत्कृष्ट छ। पराक्रम बढेर जानेछ, सिप क्षमता बढेर जानेछ भने साताको अन्तिम दिन शनिबारको दिन कमजोर छ। विवादित कृत्यमा संलग्न भइन सक्दछ, अलि सावधान रहनुहोला। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोस्। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारको दिन तपाईँको लागि अलिक खर्चिलो रहनेछ। 12औं भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले अनावश्यक क्षेत्रमा लगानी गर्ने, अनावश्यक क्षेत्रमा खर्च हुने सङ्केत देखिन्छ। खर्च भारलाई नियन्त्रण गर्नुहोला। आफ्ना काम कार्यहरू पनि एकातिर ओझेल पर्ने, आफू भने अरूका काम कार्यहरूमा लगनशील भएर अगाडि बढिन्छ कि भन्ने सङ्केत देखिन्छ। त्यसकारणले त्यसतर्फ समेत सजगता संयमता अपनाउनुहोला। स्वास्थ्य कमजोर रहन सक्दछ। तपाईँले बोली वचन व्यवहारमा समेत संयमता अपनाउन आवश्यक देखिन्छ। केही विवाद पो हुन्छ कि भन्ने सङ्केत देखियो। मान्यजनसँग केही विवाद बढ्न सक्दछ। यी कुराहरूमा सजगता अपनाएर र आफ्ना दैनिक कृत्यहरूमा नै समयलाई व्यतीत गर्नु उचित हुनेछ। सोमबारदेखि बुधबार दिउँसो 12:31 सम्मको अवधि भने तपाईँको लागि अति उत्कृष्ट रहेको छ। आफ्नै राशिमा चन्द्रमा ग्रह आउँछ, जसका प्रभावले गर्नाले आद्य चन्द्रश्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण क्षेत्रमा समय व्यतीत गरिनेछ। गरेका काम कार्यहरूबाट सकारात्मक परिणाम आउनेछ। नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ रहनेछ भने नयाँ क्षेत्रमा तपाईँले कदम चाल्ने पनि अवधि रहेको छ। यो अवधिमा गरेका काम कार्यहरू, थालेका काम कार्यहरूबाट निरन्तर रूपमा तपाईँलाई लाभ मिल्ने भएको हुनाले कुनै पनि अवसर प्राप्त भयो भने पछि गर्छु भनेर कामलाई नसाच्नुहोला। जिम्मेवारी लिनुहोला, ग्रहण गर्नुहोला, अगाडि बढ्नुहोला। श्रृङ्गारिक कार्यमा मन जानेछ भने नवीन प्रेम प्रस्ताव, नवीन प्रेम प्रसङ्गको कुराहरू पनि देखिएको छ। छोटो रमाइलो यात्राको अवसर समेत जुट्नेछ। कामको सिलसिलामा रमाइलो तपाईँलाई घुमफिरको वातावरण पनि बन्नेछ। बुधबार दिउँसो 12:31 पछाडि शुक्रबारसम्मको अवधि तपाईँको लागि शुभ कारक नै मान्नु पर्दछ। धनस्थानमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले आर्थिक आगमनमा बढोत्तरी हुन्छ भने धन सञ्चयको वातावरण पनि बन्नेछ। बोली वचन व्यवहारमा मिठासपन आउनेछ, जसका कारणले गर्नाले बिग्रिने आँटेका काम कार्यलाई समेत बनाएर सजेर अनि अगाडि बढ्न सक्नुहुनेछ। तपाईँले गरेका काम कार्यहरूमा कुटुम्ब पक्षको राम्रो साथ समर्थन मिल्नेछ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व फैलाउन पनि सक्नुहुनेछ। सकारात्मक समय छ। यो समयलाई तपाईँले सही क्षेत्रमा खर्च गर्नुहोला, सही कुराहरूमा लगाउनुहोला र अगाडि बढ्नुहोला। भोलि बिक्ने समय रहेको छ। साताको अन्तिम दिन अर्थात् शनिबारको दिन तपाईँको लागि उत्कृष्ट नै मान्नु पर्यो। पराक्रम भावमा चन्द्रमा ग्रह छ। सहोदरका व्यक्तिहरूको साथ समर्थन मिल्नेछ। त्यस्तै गरी यो अवधिमा विशेषतः पार्टनरसिपमा कुनै पनि काम कार्यलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत देखिएको छ। नेतृत्वगणसँग सहकार्य गर्न पाउनुहुनेछ। नवीन प्रेम प्रस्तावको योग देखिएको छ। विद्यार्थी वर्गले खोजमूलक अध्ययन गर्ने र सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिने सङ्केत पनि देखिएको छ। मान्यजनसँगको सम्बन्ध घनिष्ठ रहनेछ र यो अवधिमा तपाईँलाई नवीन स्थानको घुमफिर र मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइने सङ्केत पनि देखिएको छ। समय शुभकारक छ, अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा धनु राशि हुने जनका लागि आइतबारको दिन अलिक खर्चिलो र अलि केही तपाईँका लागि समस्याप्रद रहे तापनि त्यस पछाडिको समय अर्थात् सोमबारको उदय सँगसँगै तपाईँका लागि समग्रतामा यो साता उत्कृष्ट मान्नु पर्दछ। अगाडि बढ्नुहोला, पाएको मौकालाई नगुमाउनुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि नियोजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारको दिन तपाईँको लागि लाभप्रद रहेको छ। एकादशी सर्वलाभो भन्ने फल मिल्नेछ। सम्पूर्ण प्रकारको लाभ। आर्थिक क्षेत्रमा फड्को मार्ने समय रहेको छ। लामो समयदेखि गरेको दुःख कष्ट परिश्रमको फल आर्जन गर्ने खाले अवधि रहेको छ। प्रेम प्रसङ्ग चल्नेछ। परिश्रमको सही रूपमा मूल्याङ्कन हुनेछ भने नवीन स्थानको घुमफिरको वातावरण पनि बन्नेछ। समय शुभकारक छ। कुनै पनि नवीन गतिविधिलाई अगाडि बढाउनु छ भने पछि नहट्नुहोस्, अगाडि बढ्नु नै उचित हुनेछ। सोमबारदेखि बुधबार दिउँसो 12 बजेर 31 मिनटसम्मको अवधि तपाईँको लागि अलि खर्चिलो रहेको छ, कमजोर रहेको छ। नवीन गतिविधिहरूलाई अगाडि बढाउँदाखेरिमा संयमता सजगता अपनाउन जरुरत देखिन्छ। गरेका काम कार्यहरूबाट न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। आफन्तजनसँग मनमुटाव रहनेछ भने गरेका काम कार्यहरूबाट पछि गएर आफैलाई नै चित्त पनि बुझ्ने छैन। त्यस्तै विवादित कृत्यहरूमा संलग्न भइनेछ। स्वास्थ्य कमजोर रहनेछ। विश्वास गरेका व्यक्तिले विश्वासघात गर्न सक्दछन् भने गोपनीयतामा समेत ध्यान पुर्याउन जरुरत देखिन्छ। समय अलिक कमजोर छ, सावधान रहेर अगाडि बढ्नुहोला। बुधबार दिउँसो 12 बजेर 31 मिनट पछाडि शुक्रबारसम्मको अवधि भने तपाईँको लागि अति उत्कृष्ट छ। आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका कारणले गर्नाले महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी प्राप्त हुनेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। नेतृत्वदायी काम कार्यमा अग्रसर भएर अगाडि बढ्न सकिने अनि नाम पनि स्थापित गर्न सकिनेछ। ठूला व्यक्तिहरूसँग सहकार्य गर्न पाइनेछ। प्रेम प्रसङ्ग चल्नेछ। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण गतिविधिलाई अगाडि बढाउन सक्नुहुनेछ। धेरै व्यक्तिहरू तपाईँप्रति आशावादी रहनेछन्। त्यसकारणले त्यही अनुरूपको तयारी, त्यही अनुरूपको तपाईँले आफूमा विकास गरेर सिप क्षमताको विकास गरेर अगाडि बढ्न पनि आवश्यक देखिन्छ। यो समय तपाईँको लागि अति उत्कृष्ट छ, अति उन्नतिदायक रहने पनि देखिन्छ। साताको अन्तिम दिन अर्थात् शनिबारको दिनमा द्वितीय भाव अर्थात् बोलीको भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले बोली बिक्ने समय रहेको छ। सामान्य कुरा, सामान्य विवादमा अल्झिएका कुराहरू पनि बोलीका भरमा अगाडि बढ्नेछन्। त्यस्तै गरी धन सञ्चय गर्ने वातावरण बन्नेछ। कुटुम्ब पक्षको सरसल्लाह लिएर कुनै पनि गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट दीर्घकालीन रूपमा लाभ पनि उठाउन सकिनेछ। माया प्रेमको बन्धन कसिलो बन्नेछ। कुटुम्ब पक्षसँग सहकार्य गरेर अगाडि बढ्नुहोला र यो अवधिमा कुनै पनि तपाईँलाई नवीन लगानीको अवसर मिल्यो भने पछि नहट्नु नै उचित हुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ मकर राशि हुनेजनका लागि आइतबारको दिन अति उत्कृष्ट छ। आर्थिक आगमनको सङ्केत देखिन्छ, आकस्मिक लाभ हुनेछ। सोमबारदेखि बुधबार दिउँसो 12 बजेर 31 मिनटसम्मको अवधि अलिक खर्चिलो रहेको छ, सावधान रहनुहोला। बुधबार दिउँसो 12 बजेर 31 मिनट पछाडि शुक्रबारसम्मको अवधि अति उत्कृष्ट रहेको छ। धेरै व्यक्तिको विश्वासको पात्र बन्न सक्नुहुनेछ भने शनिबारको दिन भोलि बिक्ने समय रहेको छ। भोलिकै भरमा काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारको दिन तपाईँको लागि अति उत्कृष्ट मान्न सकिन्छ, किनभने कर्मभावमा नै चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले गर्नाले कर्म प्राप्तिको योग बनेको छ। कार्यसिद्धि, नवीन काम कार्यहरूको जिम्मेवारी मिल्ने सङ्केत देखिन्छ। कार्यसिद्धि भनेको गरेका काम कार्यहरूबाट उच्च सम्मान प्राप्त गर्न सकिने, उच्च तपाईँलाई सफलता मिल्नेछ भने नयाँ सम्झौता समेत गरेर अगाडि बढ्न सक्नुहुनेछ। मान्यजनको आधार सत्कार गर्दाखेरिमा ती व्यक्तिहरूको पनि तपाईँलाई राम्रो आशीर्वाद मिल्नेछ। पिताको सहयोग, पिताको सल्लाहबाट अगाडि बढ्दा नेतृत्वगणसँग तपाईँ पुग्न सक्नुहुनेछ र ती व्यक्तिहरू पनि तपाईँप्रति नतमस्तक बन्नेछन्। त्यस्तै गरी यो अवधिमा तपाईँलाई कार्यक्षेत्रमा कुनै पनि अदल बदलको सोच छ, अगाडि बढाउनु पर्नेछ भने त्यसलाई पनि पहल गर्दा बन्ने सङ्केत देखिन्छ। नवीन क्षेत्रसँग संलग्न हुन पाउनुहुनेछ, नवीन जिम्मेवारी बढ्नेछ। सोमबारदेखि बुधबार दिउँसो 12 बजेर 31 मिनटसम्मको अवधि तपाईँको लागि अति उत्कृष्ट मान्न सकिन्छ। आर्थिक क्षेत्रमा आकस्मिक धनलाभको योग देखिन्छ भने लामो समयदेखि रोकिएका आर्थिक गतिविधिलाई समेत अगाडि बढाउन सक्नुहुनेछ। व्यावसायिक व्यक्तिहरूले नवीन लगानी गरेर अगाडि बढ्ने समय रहेको छ। यो अवधिमा रमाइलो घुमफिरमा समेत निस्कन पाउनुहुनेछ। नवीन प्रेम प्रस्तावको योग देखिएको छ। प्रेम प्रसङ्ग चल्नेछ। धेरै व्यक्तिमाझ आफ्ना कुराहरू प्रस्तुत गर्न पाउनुहुनेछ। प्रतिभाका काम कार्यहरूमा विजयी भइनेछ।
बुधबार दिउँसो 12:31 पछाडि शुक्रबारसम्मको अवधि तपाईको लागि अलिक कमजोर रहेको छ, अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। बोली वचन व्यवहारमा संयमता सजगता पनि अपनाउन जरुरत देखिन्छ। आफ्नै भन्नेले पनि तपाईलाई धोका दिन सक्दछन्, समस्या ल्याउन सक्दछन्। त्यो अरू व्यक्तिहरूको सरसल्लाह नलिनुहोला। यो अवधिमा आफ्ना दैनिक कृत्यहरूमा नै व्यस्त रहने गर्नुहोला। यदि त्यस्तो अप्ठ्यारो परिस्थिति आयो भने परिवारजनलाई खुसी तुल्याएर ती व्यक्तिहरूको सरसल्लाहमा अगाडि बढ्नु उपयुक्त हुनेछ। साताको अन्तिम दिन अर्थात् शनिबारको दिन तपाईको आफ्नो पक्षमा रहेको छ, आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले महत्त्वपूर्ण क्षेत्रमा तपाईले समय व्यतीत गर्न पाउनुहुनेछ। महत्त्वपूर्ण व्यक्तिसँग सहकार्य गर्न पाउनुहुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। टाढिएका आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ भने रोकिएर रहेका काम कार्यहरू गतिविधिहरूलाई समेत अगाडि बढाउन सक्नुहुनेछ। समय तपाईको पक्षमा छ। कति काम गर्ने, कति अगाडि बढ्ने भन्ने तपाईको हातमा छ। त्यही अनुरूप योजना रचेर अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा तपाई कुम्भ राशि हुने जनका लागि आइतबारको दिन अति उत्कृष्ट छ। कर्म क्षेत्रमा तपाईको अदल बदल अथवा जिम्मेवारी बढ्ने सङ्केत देखिन्छ। सोमबारदेखि बुधबार दिउँसो 12:31 सम्मको अवधि आर्थिक क्षेत्रमा फड्को मार्ने समय रहेको छ। बुधबार दिउँसो 12:31 पछाडि शुक्रबारसम्मको अवधि अलिक कमजोर छ। नवीन गतिविधिलाई अगाडि नबढाउनुहोला भने साताको अन्तिम दिन शनिबारको दिन महत्त्वपूर्ण क्षेत्रमा समय व्यतीत गरिनेछ। गरेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारको दिन तपाईको लागि मिश्रित फलदायी रहनेछ। कृष्ण पक्षको चन्द्रमा ग्रह नवम भावमा रहनेछ, जसका प्रभावले गर्नाले सामान्य कुरामा केही विवाद बन्न सक्दछ। नोकरी क्षेत्रमा लाग्ने व्यक्तिहरू भने स्वास्थ्य केही गडबडको सङ्केत देखिन्छ। आहार विहारमा ध्यान दिनुहोला। यो दुईवटा पक्षलाई ध्यान दिएर अगाडि बढ्नुभयो भने सामाजिक गतिविधिमा अगाडि बढ्न सकिनेछ अनि त्यसपछि धार्मिक कृत्यहरूमा समेत संलग्न हुन पाइनेछ। धार्मिक आस्था जागृत हुनेछ। परोपकारी काम कार्यमा संलग्न हुन पाउँदा मन हर्षित रहनेछ। यी कुराहरूमा भने सफलदायी समय रहेको छ। सोमबारदेखि बुधबार दिउँसो 12:31 सम्मको अवधि अति उत्कृष्ट मान्न सकिन्छ। कर्म क्षेत्रमा कर्मभावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बन्नेछन्। बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न पनि सक्नुहुनेछ। महत्त्वपूर्ण व्यक्तिको सङ्गत रहनेछ। नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ रहनेछ। प्रेमभाव जागृत रहनेछ। शैक्षिक क्षेत्रमा समेत आफ्नो गतिविधि, आफ्नो स्थान तपाईँले निरन्तर रूपमा स्थापित गर्न सक्नुहुनेछ। भाइचाराको सम्बन्ध पनि स्थापित रहनेछ। छोटो रमाइलो यात्राको अवसर मिल्नेछ। बुधबार दिउँसो 12:31 पछाडि शुक्रबारसम्मको अवधि तपाईको लागि आर्थिक क्षेत्रमा एकदमै उन्नतिदायक समय रहेको छ। अरू व्यक्तिबाट लिएको ऋण अथवा अरू व्यक्तिबाट लिएको रकमलाई चुक्ता गर्न सक्नुहुनेछ भने आफूले दिएका धन रकमहरू समेत उठाउन सक्नुहुनेछ। त्यस्तै गरी यो समयमा आफूले जिम्मा लिएका काम कार्यलाई समयमा नै पूर्ण गरेर छोटो रमाइलो तपाईँ भ्रमणमा समेत निस्कन पाउनुहुनेछ। सोच्दै नसोचेका काम कार्यहरू, अब आश मारेर बसेका काम कार्यहरू छन् भने ती काम कार्यहरूलाई समेत सामान्य पहल गर्दाखेरिमा बढ्ने सङ्केत र अगाडि तपाईँले बढाउन सकिने सङ्केत पनि यो अवधिमा देखिएको छ। त्यस्तै वाहन सुख मिल्नेछ भने तपाईलाई यो समयमा मातृ सुख पनि मिल्नेछ। आमाको सहयोगबाट, आमाको सल्लाहबाट अगाडि बढ्दाखेरिमा रोकिएका गतिविधिहरूलाई, काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। आयमूलक कार्यमा ध्यान जानेछ। नयाँ नयाँ काम कार्यहरूले पछ्याउनेछन्। समय शुभकारक रहेको छ। साताको अन्तिम दिन अर्थात् शनिबारको दिन भने यो 12औं भावको चन्द्रमा ग्रह छ, जसका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। केही कुरा गुमाउनु पर्ने, केही विवादित बन्नुपर्ने सङ्केत छ। अलि सावधान रहनुहोला। जिम्मा लिएका काम कार्यलाई समयमा नै पूर्ण गर्दै अगाडि बढ्ने बानीको विकास गर्न आवश्यक देखिन्छ। नवीन जिम्मेवारी, नवीन क्षेत्रको प्रवेश, नवीन यात्रा, ती कुराहरूलाई रोक्नुहोला। तपाईँले पहिला थालेका अपुरा रहेका काम कार्यहरू के के छन् तिनमा नै निरन्तरता दिने, तिनमा नै व्यस्त रहने गर्दाखेरिमा तपाईँका लागि शुभ हुन्छ र ती कुराहरूलाई भने पूर्ण गर्दै अगाडि बढ्न सक्नुहुन्छ। होइन भने समय अलिक कमजोर छ, खर्चिलो बन्नेछ भने विवादित पनि बन्नुपर्छ कि भन्ने सङ्केत देखियो। तपाईँ एकदमै सजग सतर्क रहेर अगाडि बढ्नुहोला।
यसरी समग्रतामा हेर्दा तपाईँ मीन राशि हुनेजनका लागि आइतबारको दिन मिश्रित फलदायी समय रहेको छ। सोमबारदेखि बुधबार दिउँसो 12:31 सम्मको अवधि कर्म क्षेत्रमा नवीन जिम्मेवारी मिल्ने, नोकरी क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईँको लागि पनि नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ रहने अवस्था देखियो भने बुधबार दिउँसो 12:31 पछाडि शुक्रबारसम्मको अवधिमा आर्थिक आगमनको दृष्टिले समय विशेष शुभकारक रहेको छ र साताको अन्तिम दिन शनिबारको दिन भने अलिक खर्चिलो रहेको छ, फुर्मासे बानी रहन सक्दछ, त्यसमा नियन्त्रण राखेर नियन्त्रण गरेर अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गर्न नभुल्नुहोला र भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट पनि बढाइदिनु होला। हवस् त यो साप्ताहिक राशिफल प्रस्तुतिबाट फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तुता ज्योतिषी गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।